नमस्कार आदरणीय दर्शकवृन्द, हामी आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशको सहकार्यमा उत्पादित कार्यक्रम आर्थिक गतिविधिमा पर्यटन क्षेत्रको वर्तमान अवस्था र सम्भावनामा उपस्थित छौँ। आज हामी यो कार्यक्रम इलाममा रेकर्ड गरिराखेका छौँ। कोशी प्रदेशका विभिन्न स्थानमा पर्यटन क्षेत्रले आर्थिक गतिविधिमा कस्तो भूमिका निर्वाह गरेको छ भन्ने विषयमा हाम्रो कार्यक्रम केन्द्रित हुनेछ। हामीले विभिन्न अतिथिहरूसँग छलफल, त्यस्तै गरी आर्थिक गतिविधि र पर्यटनको अवस्था अनि सम्भावनाका विषयमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको बहस र अवस्था कस्तो छ भन्ने बारेमा वास्तविक भिजुअल रिपोर्टहरू पनि यहाँहरूलाई प्रदर्शन गर्दै जानेछौँ। आजको कार्यक्रममा हामीले केही अतिथिहरूसँग, केही यस क्षेत्रका जानकार व्यक्तित्वहरूसँग कार्यक्रम अन्तर्संवाद गर्ने प्रयास गरेका छौँ। सबैभन्दा सुरुमा म आजको हाम्रो कार्यक्रममा परिचय गराउँछु। हामीसँग केचना कञ्चनजङ्घा पर्यटन विकास समितिका कार्यकारी निर्देशक केशव दौलाली हुनुहुन्छ। म कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्छु।
नमस्कार, धन्यवाद भीमजी।
त्यसै गरी आजको कार्यक्रममा अर्थ क्षेत्रमा, व्यवसायको क्षेत्रमा, उद्योग वाणिज्यको क्षेत्रमा निकै अनुभवी व्यक्तित्व इलामका युवा व्यवसायी पनि हुनुहुन्छ र इलामको उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ कृष्ण पौडेल चेतनाथ, उहाँलाई पनि म हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्छु।
नमस्कार भीम सर।
त्यसै गरी होटलको क्षेत्रमा लामो समयदेखि अनुभवी इलाम होटल व्यवसायी सङ्घका अध्यक्ष देवी पौडेल पनि हाम्रो कार्यक्रममा आज अतिथिको रूपमा हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्छु।
नमस्ते भीमजी।
र कार्यक्रमको विषयवस्तु स्वभावैले सबैभन्दा बढी ठोकिने, पर्यटन भन्ने बित्तिकै र आर्थिक कुरा भन्ने बित्तिकै सबैभन्दा बढी ठोकिने चाहिँ होटल व्यवसाय नै हुन्छ। त्यसैले सबैभन्दा सुरुमा म आजको अन्तर्संवादको थालनी हाम्रो होटल व्यवसाय सङ्घको अध्यक्ष देवी पौडेलबाट गर्न चाहन्छु। अहिलेको वास्तवमा हामीले जति चर्चा गरिराखेका छौँ, होटल व्यवसायको अवस्था र पर्यटनसँग जोडिने होटल व्यवसायको अवस्था कस्तो छ?
भीमजी, तपाईँले एकदम समय सान्दर्भिक कुरा उठान पनि गर्नुभयो। खास गरेर 72 सालको महाभूकम्पपछिको अवस्था अनि कोभिड, तराई बन्द अनि आर्थिक मन्दी, यी तीन चारवटा कुराहरूले चाहिँ प्रत्यक्ष रूपमा इलामको पर्यटन क्षेत्रमा असर पुर्याएको छ। खास गरेर अर्को हामीले सोचेभन्दा फरक कुरा पनि छ, मौसम परिवर्तन। यो मौसम परिवर्तनले पनि दिन प्रतिदिन हामीलाई पर्यटन क्षेत्रमा चाहिँ अलिकति असर पुर्याइरहेको अवस्था छ। त्यति हुँदै गर्दा पनि सरकारवाला निकायहरू, यहाँका पर्यटन व्यवसायीहरूको प्रयासले इलामको पर्यटन क्षेत्र थामिएको अवस्था छ। अहिले हामी जति गर्न सक्थ्यौँ, जति पर्यटकहरू भित्र्याउन सक्थ्यौँ, जति पर्यटकीय गतिविधिहरू हुन्थे इलाममा, त्यो पर्याप्त रूपमा हामीले गर्न सकेको अवस्था छैन।
धन्यवाद छ यहाँलाई। म पुनः तपाईँसँग यो विषयमा जोडिने नै छु। हाम्रो इलाम उद्योग वाणिज्य सङ्घको अध्यक्ष कृष्ण पौडेल, वास्तवमा उहाँले भन्नुभएको जस्तै होटल व्यवसायमा अहिले थामिने मात्रै अवस्था हो भने व्यवसायीहरूले यसलाई कुन रूपमा लिनुभएको छ? अब योभन्दा पछाडि होटल व्यवसायमा म लगानी गर्न सक्छु अथवा होटल व्यवसायलाई बिस्तारै सिफ्ट गर्दै अरू व्यवसायमा लगानी गर्नुपर्ने हो कि व्यवसायीको चाहिँ के छ सोच अहिले?
धन्यवाद भीम सर। अब अहिलेको अवस्था के छ भन्नुहुन्छ भने कुनै पनि कुराको तपाईँको चुनौती सँगसँगै अवसर पनि हुन्छ। अहिले पछिल्लो समयमा अब यो अलिकति पर्यटनको चर्चा भएर पनि हो कि के भएर हो, म त देख्छु चारैतिर अहिले तपाईँको यो पर्यटकीय गन्तव्यहरूको चाहिँ प्रतिको आकर्षण यहाँ इलामको हकमा बढ्दो छ। यहाँको मान्छेको चहल पहल, अहिले तराईको बढ्दो गर्मी, विविध कारणले गर्दाखेरि अझ अहिले त तपाईँको अन्तर्राष्ट्रिय यो द्वन्द्व हरेक कुराले गर्दाखेरि चाहिँ अहिले चाहिँ कतै नेपालै सुरक्षित गन्तव्य र त्यसमा पनि विविध कारणले गर्दाखेरि चाहिँ मान्छेको इलाममा आगमन चाहिँ आकर्षण चाहिँ बढ्दो छ। म चाहिँ यसमा चाहिँ एकदम सम्भावनै सम्भावना देख्छु, अझै पनि त्यस्तो निराशा हुने अवस्था छैन।
होटल व्यवसाय अथवा जुनसुकै व्यवसाय भए पनि अर्थतन्त्रसँग जोडिएको व्यवसाय गर्नको लागि व्यवसायहरू उत्साहित नै हुनुहुन्छ।
उत्साहित नै हुनुहुन्छ, उत्साहित नै हुनुहुन्छ।
विशेष गरी म हाम्रो केचना कञ्चनजङ्घा पर्यटन प्रवर्धन समितिका कार्यकारी निर्देशक समक्ष जान्छु यही विषयमा। विशेष गरी उहाँहरूको उत्साह र होटल व्यवसायको अध्यक्षले जुन कुरा भन्नुभएको छ, हामी अडिने मात्रै अवस्था छ भन्ने कुरा छ। यहाँहरूले होटल व्यवसाय अथवा पर्यटन व्यवसाय प्रवर्धन गरेर आर्थिक उन्नति गर्नको लागि कस्तो तयारी गरिराख्नु भएको छ, कस्तो गतिविधि गरिराख्नु भएको छ?
धन्यवाद भीमजी। मूलत के हो भन्दाखेरि अघि साथीहरूले पनि राख्नुभएको छ, व्यवसायलाई चलायमान बनाउनुको निम्ति पर्यटन क्षेत्रलाई चलायमान भयो भने व्यवसाय पनि चलायमान हुन्छ। पर्यटन क्षेत्र चलायमान बन्न सकेन भने व्यवसाय चलायमान बन्न सक्दैन। त्यसले गर्दाखेरि अब हामी अहिले कोशी पर्यटन वर्षको 2082लाई एक ढङ्गले सुरुवात पनि गरेका छौँ। कोशी पर्यटन वर्षमा धेरै किसिमका टुरिज्म सेक्टरका जे जे कम्पोनेन्टहरू छन् ती कम्पोनेन्टहरूलाई कसरी चाहिँ हामी डेस्टिनेसन प्रवर्धन गर्ने, सँगसँगै बाहिरका मान्छेहरूलाई कसरी यो क्षेत्रमा आउने भन्ने हिसाबले चाहिँ हामी त्यसको स्टेक होल्डरहरू, एउटा होटल व्यवसाय सङ्घ पनि, होटल व्यवसाय पनि हो, अर्को टुरिज्म सेक्टरको चाहिँ उद्योग वाणिज्य सङ्घ पनि निजी क्षेत्र जो छ। त्यसले गर्दाखेरि अहिले हामीले के गरिरहेको छौँ भने अथवा नेपाल सरकार, प्रदेश सरकार, नेपाल पर्यटन बोर्ड, त्यो प्रदेश सरकार, सङ्घीय सरकार मातहतका निकायहरूले चाहिँ बढी से बढी चाहिँ व्यवसायलाई सञ्चालन गर्नको निम्ति अहिले राज्यले कतिपय बजेट भाषण, नीति तथा कार्यक्रममा पनि कतिपय सुविधाहरू पनि दिएको छ, ती सुविधाहरूको घोषणा पनि भएको छ। त्यसले गर्दाखेरि सरकारको तर्फबाट गर्ने कुराहरूमा उसको प्रबन्धनको लागि उसलाई चाहिँ अझ सहुलियत कसरी हुनसक्छ भन्ने हिसाबमा चाहिँ काम गरिरहेको छ। जस्तो अब हामीले गर्ने भनेको चाहिँ प्रवर्धनात्मक कामहरूमा उहाँहरूले ल्याएका कुराहरूलाई त्यो उहाँको व्यवसायलाई प्रवर्धन गर्नको निम्ति अथवा प्रमोसन गर्नको निम्ति सपोर्टिङ रोलहरू चाहिँ नीतिगत ढङ्गबाट अलिकति चाहिँ कसरी सहज बनाउन सकिन्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई सहज वातावरण गरिरहेको छौँ। बिजनेस गर्नेहरूले पनि आफ्ना इनोभेसन आइडियाहरू ल्याएर चाहिँ अब सरकार मातहतका निकायहरूसँग चाहिँ अलिकति कोअर्डिनेसनमा काम गर्न सक्यौँ र एकीकृत भएर अगाडि बढ्न सक्यौँ भने निश्चय नै यसले परिणाम दिन सक्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ जस्तो होटल भनेको टुरिज्मको सबैभन्दा फ्रन्टलाइनर भनेको यातायात व्यवसायी हो, जो गाडीमा चढेर आउँछ। दोस्रो उसले आएर झोला बिसाउने ठाउँ भनेको होटल व्यवसाय, होटल हो। त्यसले गर्दाखेरि त्यो होटल र यातायात व्यवसायी चाहिँ फ्रन्ट लाइनर भएकोले गर्दाखेरि त्यो उहाँहरूले लाई अलिकति प्रमोट गर्नको निम्ति न्यू डेस्टिनेसन अथवा प्याकेजिङ सिस्टम अथवा चाहिँ मान्छेहरू ल्याउनको निम्ति प्रवर्धनात्मक उहाँहरूले के के गर्दाखेरि चाहिँ मान्छेहरू यो ठाउँमा ल्याउन सकिन्छ भन्ने हिसाबले उहाँहरूले राख्नुभएका कतिपय कुराहरूमा सरकारले पनि अथवा सरकार मातहतका निकायहरू जो छन् उनीहरूले पनि काम गरिरहेका छन्।
हजुर, म देवी सरलाई आफ्नो कुरा राखिदिनको लागि चाहिँ अनुरोध गर्छु। इलाममा चाहिँ प्राय विशेष गरी इलामको पहाडी क्षेत्र अथवा कोशी प्रदेशकै पहाडी क्षेत्र भनौँ, कस्ता खालका पर्यटक, कति जति पर्यटक आउँछन्, यो घट्दो बढ्दो दर कस्तो छ?
अहिले खास गरेर मैले अघि भनिसकेँ, विगतमा हाम्रा थुप्रै समस्याहरू थिए, त्यसलाई चिर्दै पर्यटकको सङ्ख्या
बढ्दो छ।
उकालो लाग्दो अवस्थै छ। त्यो हुँदै गर्दा हामीसँग चुनौतीहरू पनि नभएका होइनन्, तिनीहरूलाई पार गर्दै हामी अगाडि बढिराखेका छौँ। र खास गरेर हामीले पर्यटकीय गन्तव्यहरूको कुरामा चाहिँ यो राज्यले बजेट विनियोजन गर्दाखेरि सानातिना ठाउँहरूमा पनि बजेट लगानी गरेको कारणले गर्दा ठुला संरचनाहरूमा ध्यान जान सकेको जस्तो लागेको छैन। र हामीले कम्तीमा हाम्रो एउटा पालिका, हामी जिल्लाको मात्रै कुरा गरौँ, जिल्लाको मात्रै कुरा गर्दा एउटा पालिका एउटा संरचना मात्रै बनाएर अगाडि बढ्ने हो भने पनि ती संरचनाहरूमा हामीले समग्र रूपमा पर्यटकहरूलाई घुमाएर देखाएर अनि उनीहरूको चाहिँ बस्ने अवधि लम्ब्याएर हामीले फाइदा लिन सक्थ्यौँ। तर आज त्यो अवस्था देखिँदैन। सानातिना गन्तव्यहरूमा लगानी गरिरहेको छ र देखाउन योग्य पर्यटकहरूले त नयाँ नौलो चिज खोज्ने हुन् है, जहाँबाट आएका पर्यटकहरू हुन्छन् उनीहरूले नदेखेका, नछोएका, नभोगेका कुराहरू हेर्न चाहन्छन्। त्यसकारण हामीले ती खालका प्रोडक्टहरू चाहिँ डेभलप गर्न सकेर आएको पर्यटक अहिले समग्रमा हेर्ने हो भने इलाम 1, 2, 3 त्योभन्दा ज्यादा दिनहरू बसेका छैनन्। कम्तीमा हामीले सबै पालिकाहरू मिलेर चाहिँ कम्तीमा 8-10वटा मात्रै प्रोडक्टहरू चाहिँ तयार गरौँ है। हामीले यो 4-5 वर्षभित्रमा 8-10वटा प्रोडक्ट बनायौँ भने तिनै क्षेत्रमा घुमाउन सकिन्छ र दिनहरू पनि लम्ब्याउन सकिन्छ। र पर्यटकले खर्च गर्ने भनेको चाहिँ दिनको आधारमा पनि हुन्छ। आज तपाईँको कति खर्च गरौँ, ऊ त्यहाँबाट फर्केर गयो भने त्यतिमै सीमित हुन्छ। तर उसलाई हामीले दिन लम्ब्याउन सक्यौँ भने उसले गर्ने खर्च पनि ज्यादा हुने भएको कारणले गर्दाखेरि हामीले कसरी दिन लम्ब्याउने अनि पर्यटकहरूलाई नौलो हेर्न, चाहे मानव निर्मित होस् चाहे प्राकृतिक होस्, नौलो चिज हामीले दिन सक्नुपर्छ। त्यो हाम्रो इलाममा छ, तर हामीले त्यसलाई बेच्न सकिराखेका छैनौँ।
किन सकेनौँ? तपाईँले पनि लामो समयदेखि हाम्रो पर्यटन व्यवसायमा, होटल व्यवसायमा काम गरिराख्नु भएको छ। कस्ता खालका पर्यटक आउँछन्, उनीहरूले के चाहन्छन् भन्ने त तपाईँलाई त राम्रोसँग अनुभव छ। वास्तवमा कसले गर्नुपर्ने थियो यो?
यो हाम्रो खास भन्ने हो भने सरकारले नीतिगत रूपमा सपोर्ट गर्नु पर्थ्यो, व्यवसायहरूलाई बचाउने कुरामा नीतिहरू बनिनु पर्थ्यो, पर्छ पनि, र व्यवसायीहरूले नै हो गर्ने है। कति कुराहरू अहिले विगत 10 वर्षदेखि अध्ययन गर्ने हो भने होटलको सङ्ख्या इलाममा बढेको देखिन्छ है। पर्यटकहरू पनि नबढेको भए त तपाईँको होटलहरू बन्द हुन्थे है। कोभिडको टाइममा केही होटलहरू बन्द भए, तर त्यसपछि भनेको त होटलको सङ्ख्या बढेको छ। अनि हाम्रो इलामको भूगोलको कारणले गर्दाखेरि पनि तपाईँको पर्यटकहरू चाहिँ जति यो केन्द्रबिन्दु इलाम सदरमुकाम आइपुग्नु पर्ने हो, आइपुग्न सकेका छैनन्। तर आइपुग्न सकेका छैनन् भन्दैमा हामीले अब आएनन् भन्ने अवस्था पनि छैन। हामीले 10 वर्षदेखि निरन्तर रूपमा लागेका छौँ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँहरू लागिराख्नु भएको छ, तर किन आएनन् भन्ने कुरा हाम्रै कारणले हो। अहिले कन्याम र अन्तुसुमन बास बस्ने गरी पर्यटकहरू आइपुग्या।
ठिक छ, पनि।
तपाईँको सन्तकपुर आइसकेको पर्यटक माइमोजुवासम्म झर्दै गरेको हाम्रै प्रचारको प्रवर्धनको कारणले हो।
म हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई पुनः आफ्नो जिज्ञासा राख्छु। वास्तवमा उहाँले भन्नुभएको जस्तै, केशव सरले भन्नुभएको जस्तै, प्रदेशको समग्र प्रदेशको लागि र इलामको लागि पर्यटन व्यवसायले अर्थतन्त्रमा चाहिँ कस्तो भूमिका निर्वाह गरिराखेको छ अहिले?
पर्यटन व्यवसाय आफैले अर्थतन्त्रमा भूमिका पुर्याउँछ। व्यवसाय भनेकै अर्थतन्त्र चलायमान हुनु हो। त्यसमा पनि पर्यटन भनेको कस्तो भने पर्यटन सँगसँगै के के जोडेर आउँछ भन्दाखेरि तपाईँको यहाँ स्थानीय उत्पादनको खपत, जनशक्तिको व्यवस्थापन, स्वरोजगारदेखि लिएर तपाईँको यातायातदेखि लिएर सबै कुराहरू आउने हुनाले यसमा त तपाईँको दुई मात्रै छैन। तपाईँको होटल पर्यटन चलायमान हुनु भनेको त्यो ठाउँको अर्थतन्त्रको सूचक हो। त्यसो हुँदाखेरि तपाईँको पर्यटन जगतले अथवा यहाँको होटल व्यवसायले जुनसुकैले यो त मेरुदण्डै हो नि, यसमा त कसरी हुन्छ भन्ने त सवालै भएन।
अनि होटल व्यवसायी जस्तै यातायात व्यवसायी हरेक कुरामा पर्यटन जोडिएको छ नि, व्यवसायीहरूले चाहिँ त्यो क्षेत्रमा हुने व्यवसायीहरूलाई जस्तै होटल व्यवसाय गर्नेलाई, यातायात व्यवसाय गर्नेलाई तपाईँहरू उद्योग वाणिज्य सङ्घको नेतृत्वमा गर्दाखेरि उहाँहरूलाई त्यो लगानीमा कतिको सहुलियत दिनुहुन्छ? वास्तवमा पर्यटन हाम्रो इलाम भन्ने बित्तिकै अथवा कोशी प्रदेशको पहाड, विशेष गरी पहाडी जिल्ला भन्ने बित्तिकै पर्यटकीय क्षेत्र नै भन्ने बुझ्छौँ हामी। होटल र यातायात क्षेत्रमा अथवा पर्यटनको क्षेत्रमा लगानी गर्ने व्यवसायीलाई उद्योग वाणिज्य सङ्घले दिने सहुलियत, दिने उत्साह चाहिँ कस्तो छ?
होइन, अब सहुलियत दिने भन्दाखेरि अब हामी त्यसरी आधिकारिक बजेटै विनियोजन गर्ने संस्था त होइनौँ। हामीले गर्ने भनेको कोही इच्छुक मान्छेहरू अथवा कोही लगानीकर्ताहरू इलाम आउन चाहनुहुन्छ, हामी संस्थागत तौरले जोडिनुहुन्छ भने यो ठाउँको प्रवर्धन हुन हामी कस्तो किसिमको सहयोग गर्नुपर्छ, उहाँलाई संस्थागत सहयोग हाम्रो त अब यहाँ स्थानीयदेखि तपाईँको केन्द्रसम्म पहुँच भएको एउटा निजी सङ्गठन भएको हुनाले हामीले संस्थागत कसरी सहयोग गर्न सकिन्छ र कोही नयाँ व्यवसायी इलाममा आएर नयाँ व्यवसाय गर्न चाहनुहुन्छ भने त समग्र इलामको गौरवको कुरा हो। हामी जस्तोसुकै सहयोग, हामी चाहिँ तपाईँको संस्थागत सहयोग हुन्छ कि स्थानीय सरकारसँग समन्वय गर्ने कुरा हुन्छ कि जुनसुकै पार्टबाट हामी सहयोग गर्न तत्पर छौँ र गरिआएका पनि छौँ। त्यति मात्र नभएर तपाईँको यहाँको चाहिँ होटललाई, यहाँको व्यवसायलाई, यहाँको पर्यटनलाई प्रवर्धन गर्नको लागि विभिन्न कार्यक्रम, गोष्ठी, अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रम हामी विगतदेखि नै गरिआएका छौँ र र गर्छौँ पनि अझै पनि। र हाम्रो मेरुदण्ड भनेकै हाम्रो इलाम भनेको चाहिँ तपाईँको पर्यटनसँग जोडिएको जिल्ला हुनाले उहाँहरू बेगर हाम्रो चाहिँ तपाईँको संस्था, हाम्रो उद्योग वाणिज्यसँग अपूर्ण नै हुन्छ। त्यसो हुँदा हामी उहाँहरूसँग एकदम सहकार्य गरेर अगाडि गर्न हिजो पनि तयार छौँ, भोलि पनि छौँ र आज पनि तयार छौँ।
केशव सर, अहिले कोशीमा त पर्यटन वर्ष पनि चलिरहेको छ। वास्तवमा यो पर्यटन वर्ष कतिको प्रभावकारी भइरहेको छ? यहाँहरूले कोशी पर्यटन वर्षको अवसरमा गरिराख्नु भएका गतिविधिहरू के छन् र त्यसको उपलब्धि कस्तो हुँदैछ?
जस्तो कोशी प्रदेश सरकारले 2082लाई कोशी पर्यटन वर्ष भनेर घोषणा गरेको छ, जसको शुभारम्भ 81 चैत्र 27 गते हामी कोशी प्रदेश सरकारको तर्फबाट कोशीकै एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य लालीगुराँस को राजधानी बसन्तपुरबाट सुरुवात गरियो। र अहिले हामीले गरिरहेका क्रियाकलापहरू, कामहरू के छन् भने कोशी प्रदेशमा हामीसँग विश्वको सर्वोच्च शिखर सगरमाथा छ, दोस्रो कञ्चनजङ्घा छ, मकालु छ, लालीगुराँसको क्षेत्र छ, महत्त्वपूर्ण तीनवटा शक्ति देवीका मन्दिरहरू पाथिभरा, हलेसी, त्यसै गरी बराह क्षेत्र, यस्ता चिजहरू छन्। हामीसँग नेपालको होचो भूभाग केचना पनि अथवा कचन कवल पनि हामीसँग छ भन्ने हिसाबले अहिले हाम्रो भनेको टुरिज्मसँग रिलेटेड रहेका अर्गनाइजेसनको चाहिँ क्षमता अभिवृद्धि पनि हो हाम्रो। के केमा छ भने जस्तो होटल व्यवसाय, यातायात, त्यसै गरी होमस्टेहरू, उनीहरूको सशक्तिकरण गर्ने, उनीहरूलाई चाहिँ फ्रन्ट लाइनमा लाने र गतिविधिहरू अगाडि सञ्चालन गर्ने, जस्तो हस्पिटालिटी ट्रेनिङदेखि लिएर चाहिँ अब अरू होमस्टेका परिकार निर्माण कसरी बनाउन सकिन्छ, यो किसिमका र मार्केटिङ कसरी गर्ने अथवा नेपालका आफ्ना भूभाग सँगसँगै नजिकको छिमेकी जस्तो हामीसँग सिक्किम छ, पश्चिम बङ्गाल छ, बिहार छ, यी क्षेत्रहरूमा हामीले कसरी प्रवर्धनात्मक कामहरू गर्ने र त्यहाँका मान्छेहरूलाई कसरी यता ल्याउने भन्ने हिसाबमा यी गतिविधिहरू, प्रचार प्रसारका कामहरू सँगसँगै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथवा भौतिक पूर्वाधार निर्माणका कुराहरू, त्यहाँ जाने ट्रेलहरू निर्माण, त्यसै गरी होमस्टेको लागि कतिपय गतिविधि गर्नुपर्ने छ भने त्यो खालका वातावरणहरू, त्यसै गरी के कुराहरूलाई लोकल प्रोडक्टहरूलाई कसरी ब्रान्डिङ गर्ने, कसरी चाहिँ प्रचार प्रसार गर्ने, त्यसलाई चाहिँ कसरी बाहिर लाने भन्ने ढङ्गले काम भइरहेको छ। अर्को काम भनेको के हो भन्दाखेरि यो पर्यटन वर्षभित्रै भन्यो भने चाहिँ पर्यटन भनेको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ भनौँ तिनवटै सरकारका चाहिँ क्षेत्राधिकारभित्र पर्ने चिजहरू छन्। त्यसले गर्दाखेरि कतिपय सङ्घ, प्रदेश र स्थानीय तह बिचमा कोअर्डिनेसनको कारणले गर्दाखेरि नीतिगत रूपमा पनि फरक फरक चिजहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि यही पर्यटन वर्षभित्रै हामीले प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले ती नीतिगत कुराहरूलाई पनि सुधार गर्ने पनि रहेको छ। त्यसले गर्दाखेरि हामीले के बुझौँ भन्दाखेरि पर्यटन वर्ष मनाइरहँदाखेरि हाम्रा चाहिँ 82 प्लस डेस्टिनेसनहरू अथवा हामी 2082 साल मनाइरहेका छौँ भनेपछि 82 प्लस डेस्टिनेसनहरूको प्रमोसनका कुराहरू सँगसँगै चाहिँ न्यू डेस्टिनेसनको अध्ययन, अनुसन्धान, खोज, त्यसको चाहिँ ऐतिहासिकता, प्राकृतिक, सांस्कृतिक के ढङ्गले प्रख्यात छ त्यसलाई चाहिँ बाहिर ल्याउने, त्यसलाई प्रवर्धन गर्ने, त्यो ढङ्गले पनि अहिलेको कोशी प्रदेश सरकारले आफ्नो पर्यटन वर्ष मनाइरहँदाखेरि ती गतिविधिहरू सञ्चालन गरिरहेको छ। र मूलत हामीले के बुझ्नु पर्यो भन्दाखेरि पर्यटन वर्ष भन्ने बित्तिकै यो निजी क्षेत्र फ्रन्टलाइन भएर गरिने चिजहरू हुन् पर्यटन भन्ने बित्तिकै। त्यसले गर्दाखेरि निजी क्षेत्रको रूपमा रहेका कतिपय व्यक्तित्वहरू, निकायहरू चाहिँ यसको सेक्रेटेरिएट या मूल समितिमा रहनुभएको छ र उहाँहरूले नीतिगत ढङ्गले निर्णय गर्नुहुन्छ, त्यसलाई बाहिर फ्लो गर्नुहुन्छ, अरू निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेर चाहिँ काम भइरहेको छ। त्यसले गर्दाखेरि हामी हाम्रा डेस्टिनेसनको प्रवर्धन र डेस्टिनेसनहरूको चाहिँ अलिकति पूर्वाधारले चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ भने त्यो व्यवस्थित गर्ने पनि यही पर्यटन वर्षभित्र त्यो काम प्रदेश सरकारले गरिरहेको छ,
हामी कोशी प्रदेशले अहिले पर्यटन वर्ष नै मनाइराखेको छ र इलाममा पनि विभिन्न महोत्सवहरू, विभिन्न ठाउँमा महोत्सवहरू, विराटनगरमा महोत्सव, धरानमा महोत्सवहरू, पर्यटक आगमन अथवा पर्यटकलाई आकर्षण गर्नका लागि धेरै महोत्सवहरू, उत्सवहरू सञ्चालन गरिरहेका छौँ।
गरिरहेको छ।
ल, हामीले सोचे जति पर्यटक आएछन् अरे, म देवी सरसँग जाँदैछु, सोचे जति पर्यटक आएछन् अरे र अहिले पनि पर्यटक जति आइराखेका छन् उनीहरूले वास्तवमा चाहे जस्तो हामीले सेवा सुविधा दिन सकेका छौँ कि छैनौँ र ऊ फर्किँदै गर्दाखेरि पुनः म कोशी प्रदेशका लागि अथवा इलामका लागि मेरा साथीहरूलाई पनि इलाम घुम्न जाऊ है भनेर भन्छु भनेर भन्ने गरेको सन्तुष्ट भएर फर्किन्छ फर्किँदैन?
यसमा एकदम राम्रो क्वेसन उठाउनु भयो भीमजी। खास गरेर के छ भने हामी पर्यटन व्यवसायीहरूले दुई तिनवटा कुराहरू बुझ्नुपर्छ। हस्पिटालिटीको जुन कुरा उठ्छ, पर्यटकका विभिन्न भेराइटीहरू हुन्छन् है, ती भेराइटी विभिन्न भेराइटी हुन्छन्। हामीले यहाँ आउने पर्यटकहरू ट्रेकिङ गर्न आउने पर्यटक छ भने चियाबारी देखाएर उसलाई मनोरञ्जन हुन सक्दैन है। कोही चरा अवलोकनको लागि आउने पर्यटकहरू हुन्छन्, उनीहरूलाई ट्रेकिङ गराएर हुँदैन। धार्मिक पर्यटकहरू पनि थुप्रै आउँछन् इलाम। खास हामीले बुझ्नुपर्ने कुरा कहाँनिर छ भने इलाममा खास गरेर आउने भनेको विद्यार्थी पर्यटक, धार्मिक पर्यटक, दृश्य अवलोकन र रिसर्च गर्नको लागि तपाईँको खास गरेर हाइड्रो र एग्रिकल्चर सेक्टरमा रिसर्च गर्ने पर्यटकहरू आउँछन्। उनीहरू खास गरेर नर्मल पर्यटकहरू नै हुन् है। उहाँहरू आउँदै गर्दा सस्तो पैसामा यहाँ उहाँहरूको अवधि गुजारेर थोरै पैसा खर्च गरेर जाने खालको पर्यटकहरू आउने भएको कारणले गर्दा उहाँहरू सन्तुष्टि नै हुनुहुन्छ। तर हामीले आज इलाम आउने सबैलाई पर्यटकको क्याटेगोरीमा हेरिराखेका छौँ। त्यसभित्र इलाम आउने चाहिँ भिजिटरहरू पनि हुनुहुन्छ र भिजिटरहरू चाहिँ दिनभरि यात्रा गर्नुहुन्छ, उहाँहरूलाई हतार हुन्छ, हरेक क्षण हतार हुन्छ, उहाँहरू समय समय पनि उहाँहरूलाई छोटो हुन्छ। त्यसकारण उहाँहरूबाट चाहिँ कम्प्लेनहरू आउने गरिरहेको छ है। उहाँहरूलाई हरेक चिज चित्त बुझ्दैन। कुनै होटलमा पस्नुभयो र उहाँले कुनै एउटा डिस माग्नुभयो भने त्यो डिस बनाउन टाइम लाग्छ, तर उहाँहरू त्यो डिसलाई नै हतारमा खान चाहनुहुन्छ है। यात्रा गर्ने क्रममा पनि तपाईँको ड्राइभरले यहाँको भूगोल अनुसार चालकले, एउटा चालकले त्यही अनुसार ड्राइभ गरिराखेको छ भने उहाँहरू छिटो गन्तव्य अर्को गन्तव्यमा पुग्न चाहनुहुन्छ, त्यो ड्राइभरबाटै उहाँहरू सन्तुष्टि हुनुभएको हुनुहुन्न है। हरेक क्षेत्रमा हाम्रो चाहिँ कम्प्लेन चाहिँ भिजिटरहरूबाट भएको हामीले महसुस गरेका छौँ। पर्यटकहरूसँग प्रशस्त समय हुन्छ, उहाँहरू आउनुहुन्छ, होल्ड गर्नुहुन्छ, उहाँहरू खानै खान पनि उहाँहरूलाई के भने तपाईँहरू हजुरहरू यसो घुमेर आएर खाना खान समय पुग्छ भन्दा उहाँहरूलाई इनफ टाइम हुन्छ। उहाँहरूले समय अनि प्राइसमा पनि उहाँहरू चाहिँ सन्तुष्टि नै हुनुहुन्छ। हामीले पनि थुप्रै ठाउँ होटल व्यवसायीहरूले पनि भिजिट गरिरहेको छ, अन्य ठाउँको तुलनामा इलाम सस्तो पनि छ।
ती भिजिटरहरूलाई, ती पर्यटकहरूलाई जसरी यहाँले परिभाषित गर्नुभएको छ, उहाँहरूलाई दिन सक्ने सेवा सुविधा हामीसँग होटलसँग जनशक्ति होइन, हामीसँग भएको व्यवसायसँग जस्तै चिया पकाउने जनशक्ति छ छैन, उत्कृष्ट चिया पकाएर दिन सक्ने, उत्कृष्ट खाना पकाएर दिन सक्ने, उत्कृष्ट आतिथ्य सत्कार गर्न सक्ने जनशक्तिको अवस्था कस्तो छ?
एकदम तपाईँको हरेक क्वेसनहरू चाहिँ एकदम राम्रो आइराखेको छ। अहिलेको इलामको लागि मात्र होइन, नेपालकै लागि जनशक्तिहरू अपुग भइरहेको अवस्था छ। सबै पढे लेखेका भाइ बहिनीहरू बाहिर जाने, थोरै ट्रेनिङ प्राप्त भाइ बहिनीहरू पनि अवसरको खोजीमा धेरै पैसा आउने प्रलोभनमा बाहिर गएको कारणले गर्दा इलाम मात्रै होइन, हाम्रो कोशी प्रदेशकै थुप्रै होटलहरू चाहिँ पारिवारिक हिसाबले चलाउनु पर्ने बाध्यता सिर्जना हुँदै गएको छ। अनि तपाईँको कामदार कर्मचारीहरू पनि कम हुँदै गर्दाखेरि जति हामीले दिनुपर्ने सेवाहरूमा पनि हामीले दिन नसक्ने अवस्थाहरू पनि सिर्जना भएको छ। यो कुरामा हामी व्यवसायीबाट मात्रै सम्भव छैन। यहाँको स्थानीय पालिकाहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले नीतिगत रूपमा ट्रेनिङ, यदि अहिले थुप्रै ट्रेनिङहरू इलाममा पनि चलिरहेका छन्, हस्पिटालिटी सेक्टरमा चलिरहेका छ, होटल सेक्टरको ट्रेनिङहरू हामी होटल व्यवसायले मात्रै होइन, अरू अमुक संस्थाहरूले पनि चलाइरहेका छ। तर त्यो चलाइसकेपछि तपाईँको ती मान्छेहरू यहाँ चाहिँ काम गर्छन् या गर्दैन भन्ने त्यो कसैले जिम्मेवारी पनि लिँदैन। त्यसै कारण कम्तीमा यस्तो मेकानिजम बनाउनु पर्छ, राज्यले त्यो व्यक्तिमा खर्च गरिसकेको छ भने कति 6 महिना, 1 वर्ष, 2 वर्ष उनलाई चाहिँ यहीँ काम गर्न सक्ने, जस्तो अहिले छ नि डाक्टरहरू पाइलटहरू भयो भने नेपाल सरकारले नि भनेका तोकेका ठाउँहरूमा गएर केही समय उनीहरूले काम गर्नुपर्ने नीति भए जस्तै नेपाल सरकारको बजेटमा यदि कोही मान्छे दक्ष हुन्छ भने त्यो मान्छेले त्यही सेक्टरमा काम गर्नुपर्छ भन्ने एउटा नीति बनाइयो भने पनि केही हदसम्म मेन्टेन हुन सक्छ। तर अहिले जुन अघि तपाईँले गरेको क्वेसन अनुसार हामी हस्पिटालिटी सेक्टरमा साँच्चै कमजोर नै छौँ होला जस्तो म स्वीकार्छु। किनभने दक्ष जनशक्ति बाहिर गइरहेका छन्, अर्धदक्ष जनशक्तिले काम गर्नु परेको छ, त्यो पनि कम्ती मान्छेले बढी मान्छेलाई सेवा दिनुपर्ने भएपछि सेवा पुर्याउन गाह्रो अवस्था चाहिँ छ।
यो अर्थतन्त्रको विकासमा अत्यन्तै ठुलो भूमिका निर्वाह गर्छ पर्यटन व्यवसायले, होटल व्यवसायले भन्ने चाहिँ उद्योग वाणिज्य सङ्घले पनि स्वीकार गरिसकेकै कुरा छ र जगजाहेरै कुरा पनि छ। उहाँले भन्नुभएको जस्तै गरी पर्यटन क्षेत्रमा र तपाईँले अघि भन्नुभएको जस्तै पर्यटन क्षेत्रमा अर्थतन्त्रको क्षेत्रमा पर्यटनको यति ठुलो भूमिका हुने हो भने ती ट्रेन्ड कर्मचारीहरू, ती ट्रेन्ड चाहिँ युवाहरू र त्यो दक्ष जनशक्ति होटल व्यवसायमा प्रयोग गर्नेमा व्यवसायीहरूले किन अब वास्तवमा अलि धेरै लगानी, धेरै आम्दानी गर्नका लागि चाहिँ कामदारहरू बाहिर जान्छन्, यहाँ कमाइ भएन, यहाँ कमाइ कम हो भन्ने हिसाबले नै अलिक बढी बाहिर जाने होला होइन। होटल व्यवसाय सिकेको मान्छेले त कमाइ गर्नका लागि जाने होला। व्यवसायीहरूले, उद्योग वाणिज्यसँग आबद्ध व्यवसायीहरूले पनि होटलमा धेरै कामदार टिकाउनका लागि कुनै प्रयत्न गर्न सक्थ्यो होला नि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू?
धन्यवाद भीम सर, राम्रो प्रश्न गर्नु। अब यो कस्तो हुँदैछ भने यो कुरा चाहिँ हामीले 2 वर्ष अगाडि एउटा दक्षता भन्ने कार्यक्रमबाट हामीले लगभग 250 जनालाई तालिम दियौँ। उहाँहरूलाई आवासीय हिसाबले लगभग हामीले 3 महिनाको सिटिभिटीबाट मान्यता प्राप्त अत्यन्त राम्रो तालिम दियौँ। तर उहाँहरूले त्यो तालिम लिइसकेपछि त्यो तालिम यहाँ काम गऱ्यो भने त्यो चाहिँ उहाँहरूलाई विदेश जान चाहिँ योग्य चाहिँ तपाईँको त्यो एउटा प्रमाणपत्र जस्तो तयार भयो। अब हामी चाहिँ यो मेकानिजम छैन कि तिमीले यहाँ तालिम लिनेछौ, हाम्रो राज्यको यहाँ लगानी भएको छ अथवा वाणिज्य सङ्घले खर्च गरेको छ, कुनै संस्थाले खर्च गरेको छ, तिमीले यहाँ काम गर्नै पर्छ भन्दाखेरि फेरि उसको अधिकारको कुरा पनि भयो। त्यसका लागि के छ भने यो क्षेत्रमा सबै क्षेत्रमा हेरौँ हामीले अलिकति दक्ष भइसकेपछि त्यो मान्छे त ठुलो गन्तव्यमा जान्छ। अब त्यो त अहिले नेपालको सबैभन्दा ठुलो रोगै भनौँ त्यसलाई। अब त्यसलाई त हामी त्यसरी कुनै हिसाबले होल्ड गर्न, उनीहरूलाई यहाँ बस्नै पर्छ भनेर कुनै हामी उनीहरूलाई प्रतिबन्धै त लाउन सक्दैनौँ। तर केसम्म गर्न सक्छौँ भने उहाँहरूलाई दक्ष बनाएर उहाँहरूलाई चाहिँ अलिकति आकर्षक सेवा सुविधा दिएर त्योसम्म हामी यहाँ उहाँहरूलाई एटलिस्ट उहाँहरू विदेशै जानु भएन भने त्यो बिचको पिरियडमा सिक्ने अवधि पनि यहाँ हाम्रो यहीँको स्थानीय होटलमा, यहाँको चाहिँ तपाईँको अन्य क्षेत्रमा, यहाँको चाहिँ तपाईँको होटल रेस्टुरेन्टमा काम गरेर दक्ष भएर जानु भने त्यसैलाई चाहिँ हामीले उपलब्धि ठान्ने बेला भएको छ। अहिले यो क्षेत्रको मात्रै समग्र राष्ट्रको अवस्था थियो। अब यहाँ दक्ष भएका राज्यले त्यत्रो लाखौँ खर्च गरेका त डक्टरहरू त विदेश जानुहुन्छ भने उहाँहरूलाई हामीले यत्रो लगानी गरेर तिमीहरू यहीँ बस्नुपर्छ भनेर त्यो मेकानिजम छैन। यो कुरा गर्दै जाँदाखेरि राजनीतितिर ठोकिएला, के के होला, नेपालको वर्तमान परिवेशतिर ठोकिएला। तर हामी के कामना गर्छौँ भने हामी एउटा चाहिँ तपाईँको उद्योग वाणिज्य सङ्घको एउटा संस्थाको म चाहिँ एउटा अध्यक्ष भइरहँदा म के आह्वान गर्न सक्छु भने यहाँका युवा साथीभाइहरूलाई इलाममा पनि सम्भावना छ, यतै केही गरौँ, यहाँ चाहिँ तपाईँको पर्यटनमा यत्रो सम्भावना छ, कोशी भ्रमण वस्त्र चलिरहेछ, राज्यले यत्रो चाहिँ तपाईँको प्रदेश स्थानीय सरकार केन्द्र सरकारले यत्रो लगानी गरिरहेछ, तपाईँहरू हतोत्साहित नहुनुहोस् है, विदेश मात्रै गन्तव्य नबनाउनुहोस्, यहीँ बसेर केही गर्नुहोस्, त्यसमा के कसो साथ सहयोग गर्नुपर्छ हामी तयार छौँ भनेर म यहाँकै कार्यक्रम मार्फत उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
केशव सर, यहाँ त केही टेक्निकल कुराहरू, केही मेकानिकल कुराहरू, नीतिगत कुराहरू पनि जोडिन्छन् होला होइन। तपाईँले पनि लामो समयदेखि यही काम गरिराख्नु भएको छ र पूर्वाधार र पर्यटनमा प्रायः प्रवर्धनका कामहरू गरिराख्नु भएको छ। ती कामदारहरू जसले चाहिँ होटललाई अत्यन्त राम्रो बनाउँछन् र होटल अथवा कुनै पनि व्यवसायलाई राम्रो बनाउँछन् जसले पर्यटकलाई आकर्षित गर्छ, नीतिगत रूपमा सुधार गर्नुपर्ने चिजहरू के देख्नुहुन्छ यहाँले?
पहिलो कुरो त राज्यको पोलिसीले अब अघि उहाँ अध्यक्षज्यूले भने जस्तै अब दक्ष भइसकेपछि बाहिर नजाऊ भन्ने कुरामा प्रतिबन्धित गर्ने कुरामा अब त्यो गर्न थाल्यो भने फेरि समस्या हुन्छ। हामी किनभने हामीलाई के दिने त उसलाई, रोजगारीका अरू अवसरहरू के हुन्छन् त भन्दाखेरि त्यो छैन हामीसँग। त्यसमा पनि उसले जीवन गुजारा गर्ने खालका ऊ पनि हामीसँग छैनन्। त्यसको मतलब हुँदै नभएका होइनन्, त्यो बन्दैछन्। तर मान्छेलाई अहिले कस्तो छ भन्दाखेरि तत्काल चाहिँ अलिक धेरै चाहिएको पनि छ, रिटर्न धेरै खोजिहाल्ने अवस्था पनि भएको कारणले गर्दाखेरि तिनीहरू अडिन नसके। अब राज्यले के गर्नुपर्छ भन्दाखेरि छ है सम्भावना, टुरिज्मको यो सेक्टर हो भन्ने कुरा। मलाई त के लाग्छ भने अरू केही गर्नु पर्दैन, स्वयं व्यक्तिले नै के गर्नुपर्छ भन्दाखेरि जस्तै एउटाले होमस्टे खोल्यो भने, एउटाले होटल खोल्यो भने हाम्रो बानी कस्तो छ भन्दाखेरि अर्कोले पनि त्यही व्यवसाय सुरु गर्छ अलिक परतिर ती नजिकै। तर हामी के बुझ्दैनौँ भन्दाखेरि एउटाले होमस्टे सुरु गर्यो भने अर्कोले कुखुरा पालन गर्दा पनि त हुन्छ नि त, होइन? अर्कोले तरकारी खेती गर्दा पनि त हुन्छ नि त। किनभने होमस्टेमा त्यही तरकारी जान्छ, कुखुरा त्यहीबाट खपत हुन्छ, होटलको लागि पनि त्यही हो। त्यसले गर्दा हो त्यस ढङ्गको उद्यमशीलताको लागि हामीले उनीहरूलाई प्रोत्साहित गर्ने, त्यसको निम्ति चाहिँ राज्यले कतिपय सुविधाहरू प्रदान गर्ने, निकाय त्यस्ता निकायहरूले सुविधा प्रदान गर्ने हो, त्यो काम गरेर उहाँहरूलाई चाहिँ यहीँ राख्ने वातावरण बनाउन सक्नुपर्छ भन्छु म चाहिँ। अब सक्नुपर्छ कसरी भन्दाखेरि अब यो त अमूर्त हुन्छ, कसरी गर्ने, तर राज्यको पोलिसी त्यो ढङ्गबाट आउनु पनि पर्छ र त्यस्ता दक्ष प्राविधिक जुन मान्छेहरू छन् उनीहरूलाई चाहिँ यहीँ राखेर उनीहरूले सर्भिस दिनुको निम्ति जो निकाय हुन्, जसले चाहिँ उसलाई सर्भिस प्रोभाइड गरिरहेको छ, ती सर्भिस प्रोभाइड गर्नेलाई चाहिँ उनीहरूको लागि फरक ढङ्गका सुविधाहरूको व्यवस्थापन पनि गर्नुपर्छ। अब त्यसो गर्दाखेरि भनेको जस्तो होटल छ भने होटलले उनीहरू राम्रो तलब दिने, होइन, राम्रो तलब दिने, सेवा सुविधाहरू दिने, अनि उनीहरूलाई चाहिँ त्यो श्रमिकहरूको रोजगारको के राखिन्छ नि, के भन्छ त्यसलाई, हजुर, सामाजिक सुरक्षा कोष हो त।
मापदण्ड,
सामाजिक सुरक्षा कोषभित्र पनि उनीहरूलाई समाहित गर्ने, त्यसले चाहिँ भोलि त्यो काम सकेर फर्किसक्दाखेरि त्यहाँबाट छोड्दाखेरि उसले केही चाहिँ सिड मनीहरू लिएर अथवा केही पैसाहरू लिएर आउन सकोस् न, हो त्यो खालका ग्यारेन्टीहरू पनि त गर्नु पर्यो। त्यो राज्यले एउटा पोलिसी बनाएको छ, तर हामी त्यसमा जोडिन पनि सकेका छैनौँ, जोडिन सकेका छैनौँ। किन भन्दाखेरि मान्छेलाई अलिकति विदेश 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 भन्ने पनि छ। हामी आफै बाउहरू, हामी आफैले के भन्छौँ भन्दाखेरि छोरालाई नेपाल बस भनेर भन्दैनौँ हामी, कुन देश जाने हो भनेर सुरुदेखि नै हामीले प्रोत्साहित गरिरहेका हुन्छौँ। नेपालमै बस्नुपर्छ, नेपालमै गर्नुपर्छ हामी भन्दैनौँ। त्यसले गर्दा त्यो पनि समस्या हो क्या। अहिले हरेक बाउले नेपालमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले पनि गर्नुपर्छ भन्छु म चाहिँ।
हाम्रो म फेरि त्यही विषयमै जान चाहेँ। पर्यटकलाई यहाँ आकर्षित गर्नका लागि, पल्काउनका लागि वास्तवमा हाम्रो पूर्वाधारको अवस्था कस्तो छ र केशव सरले भन्नुभयो कि एउटाले होटल खोल्यो भने उसले होटलै खोल्ने, कसैले दोकान खोल्यो भने कसैले दोकानै खोल्ने, पर्यटक आकर्षित गर्न अथवा जेसुकै गर्नुहोस्, व्यवसाय गर्नका लागि अर्काको देखासेखी गर्ने चलन छ, हाम्रो अर्काको सिको गर्ने चलन छ भन्ने कुरा यो कतिपय पोजिटिभ होला, कतिपय नेगेटिभ पनि होला। इलाममा हाम्रो होटलको सङ्ख्या वास्तवमा अहिले आइराखेका पर्यटकको दर हेर्ने हो भने आवश्यकताभन्दा बढी छ अथवा आवश्यक अनुसार पुग्न सकेको छैन र सँगसँगै होटलको आम्दानीको अवस्था कस्तो छ त्यो पनि भन्नु।
यस्तो छ, तपाईँको होटलमा विगतमा अलिक राम्रै थियो, अहिले अलिकति घटेको छ, अब फेरि उकालो लाग्छ भन्ने हामी आशावादी छौँ। यहाँले अलि पूर्वाधारको कुरा जुन उठाउनु भयो, मैले चाहिँ विगतदेखि नै के भन्ने गरेको छु भने थाइल्यान्ड जाने पर्यटकहरू इलाम आउनु पर्दैन भन्ने गरेको छु। लेक साइडमा रमाउने पर्यटकहरू इलामको यो सुन्दरतामा रमाउन पर्दैन, त्यतै रमाउनुहोस् भन्ने नै गरेको छु। हाम्रो इलाममा खास गरेर भन्ने हो भने प्रकृतिसँग रमाउने हो, यहाँको मौसमसँग रमाउने हो, यहाँका हरियाली डाँडाकाँडाहरूसँग रमाउने हो, यहाँका देउरालीहरूसँग रमाउने हो यहाँ आउने पर्यटकहरूले। त्यसकारण हामीसँग अथाह सम्भावनाहरू छ, तर हाम्रा जो पूर्वाधारका काम गर्ने, जो यही क्षेत्रमा नीतिगत रूपमा काम गर्ने कार्यालयहरू, सङ्घ संस्थाहरूले यो चाहिँ कोसँग रिलेटेड छ त, उहाँहरूको आवश्यकता के हो त, के गर्दा चाहिँ पर्यटकहरू बढ्न सक्छन्, पर्यटकहरूले सेवा सुविधा राम्रो पाउन सक्छन् भन्ने विषयमा यो 10 वर्षको पिरियडमा मसँग चाहिँ कसैले छलफल गरेका छैन। केशवजी हुनुहुन्छ, केचना कञ्चनजङ्घामा हुनुहुन्छ, यहाँ स्थानीय तहहरू छन्, वडा कार्यालय छ, नगरपालिका छ।
यसरी जुन अहिले तपाईँले बसेर एउटा छलफलको विषय उठान गर्नु भएको छ, त्यसरी के हामीले गरिदियौँ भने यहाँ पर्यटकहरू तपाईँहरूले खचाखच ल्याउन सक्नुहुन्छ, पर्यटकहरूलाई के गरिदिनु भयो भने राम्रो सेवा दिएर पैसा झार्न सक्नुहुन्छ, कुन कुन ठाउँमा घुमाउन सक्नुहुन्छ भन्ने विषयमा त आजसम्म छलफलै भएको छैन।
योभन्दा पछाडि म तपाईँलाई यही कुरा सोचेर एकछिन तपाईँलाई यहीँ राख्छु। अहिले तपाईँले यसो भनिरहँदा पनि म उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूसँग आउँदैछु। इलाममा करिब 400-500 को यो इलामको ठाउँमा 500 को हाराहारीमा होटल छन् होला अहिले,
साना ठुला गरेर जम्मै गर्दा 900 माथि छन्।
900 हाराहारी पुगिसकेका छन्।
हजुर,
र लगानीकर्ता इलामका मात्रै छैनन् कि लगानीकर्ता भनेको इलाम बाहिरका पनि धेरै हामीले देखिरहेका छौँ। अहिले लेकाली भेगतिर जाने भने प्रायः उच्च पहाडी भेगमा इलामभन्दा इलाम बाहिरका व्यवसायहरूले बढी लगानी गरेको अवस्था देख्दा हामीलाई लाग्छ कि अत्यन्तै सम्भावनायुक्त यो ठाउँ चाहिँ रहेछ। वास्तवमा ती सपनाहरू, ती पर्यटनबाट आम्दानी हुन्छ भन्ने सपना देखेरै लगानी गर्नुभएको होला ती व्यवसायीहरूले पनि। हाम्रो इलामका व्यवसायीहरूले चाहिँ यसरी लगानी गर्नमा अरूलाई उत्साहित गरिराख्नु भएको मात्रै छ कि इलामको व्यवसायीहरूले पनि त्यसरी अलिक अग्लो अग्लो ठाउँमा अलिक दीर्घकालीन सोचेर लगानी गरिराख्नु भएको छ अहिले, विशेष गरी पर्यटनको क्षेत्रमा?
होइन, अब यो कस्तो हुन्छ भने यो व्यवसाय पनि तपाईँको यो स्वैच्छिक हुन्छ हेर्नुहोस् होइन। कसैको कोही तपाईँको यहाँ होटल व्यवसाय गर्दा गर्दै अपग्रेड भएर चाहिँ योभन्दा बेटर म अर्को व्यवसायमा लाग्छु भनेर त्यसरी फड्को मार्नु भएको पनि छ। अब कतिपय तपाईँको हरेक कुरामा यो व्यापार भनेको कस्तो भने आशावादी नै हुनुपर्छ कि तै भोलि हामी पसलमा पनि तै कोही ग्राहक आइहाल्छ कि कोही आइहाल्छ कि भनेर प्रतीक्षा गर्ने कुरा हो। अब कस्तो हुन्छ भने त्यसमा पनि अब विगतमा हामीले अनुभवै गरौँ न, त्यो कोभिडमा चाहिँ तहस नहस भएकै होटल क्षेत्रमा चाहिँ तहस नहस भएको होइन क्या, सिङ्गो विश्वै तहस नहस हुँदाखेरि कतिले चाहिँ त्यतिखेरै पलायन हुनुभयो, अब हाम्रो अन्तिम रहेछ भनेर कति फर्केर जानुभयो, कतिले होइन अब यो सधैँ यस्तो स्थिति नहोला भोलि सहज होला भनेर चाहिँ होल्ड गरेर उहाँहरू अहिले फेरि सुचारू गर्न सकिरहनु भएको अवस्था छ। त्यसो हुँदा के भने म चाहिँ के चाहिँ मेरो आफ्नो अनुभव अथवा मैले अहिलेसम्मको अनुभव गरेको विषयवस्तु के छ भने कुनै पनि चिजमा धैर्यता हुनुपर्छ। जसले यहाँ जस्तो इलामकै हकमा तपाईँले यहाँ नगर वरिपरिका होटलहरू चाहिँ विचार गर्ने हो भने जसले त्यो दिन चाहिँ सधैँ यस्तो हुँदैन, कुनै दिन सहज होला भन्ने हिसाबले चाहिँ यहाँ व्यवसाय सुचारू गर्नुभयो, उहाँहरू अहिले अझ मजाले चाहिँ अगाडि बढिरहनु भएको छ। अब कतिपय चाहिँ त्यतिखेर तत्कालीन गर्दा गर्दै त्यो कोभिडको समय उहाँहरू व्यवसायबाट पलायन हुन भएर जानुभयो, त्यो ठाउँ अर्को अर्को मान्छे आएर रिप्लेस हुनुभयो। अघि तपाईँले जोडे जस्तो बाहिरको मान्छे यहाँ आउनुभयो भनेको त के अर्थ भने सम्भावना छ, उहाँहरूले सम्भावना देख्नुभएको। जस्तो म एउटा कुनै व्यवसाय गर्छु भने मैले मेरो जानिरहेको व्यवसायमा अर्को कुनै ठाउँ देखेँ भने म त्यो ठाउँ जान्छु कि त्यो ठाउँमा चाहिँ न कि म जति पुँजी भएको मान्छे त्यहाँ नभएर होइन, मलाई पनि त्यो ठाउँमा आइडिया छ त। त्यसो हुँदा के छ भने समग्रमा इलामको स्थिति हेर्दाखेरि यो एकदम पोटेन्सियल एरिया हो, पर्यटकीय गन्तव्य हो। यहाँ आउनुहोस्, अझ पनि लगानी गर्नुहोस्, सम्भावना छ, मिलेर गरौँ। उद्योग वाणिज्य सङ्घ सधैँ तपाईँहरूको व्यवसायहरूको हक हित संरक्षण गर्ने कुरामा सदैव प्रतिबद्ध छ।
अब फेरि म एकचोटि देवी सरमै जान्छु, त्यसपछि म केस जान्छु। अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि, कहिले पनि तपाईँहरूलाई कुन लगानी गर्नुपर्छ, कुन ठाउँमा हामीले चाहिँ तपाईँहरूलाई सहयोग गर्नुपर्छ भनेर कहिले पनि सोधिएन क्वेसन, स्थानीय सरकारले सोधेन भन्नुभयो। आजको कार्यक्रममा मैले तपाईँलाई त्यही क्वेसन सोधेँ, तपाईँको यो अन्तिम जवाफ पनि हो। समग्रमा वास्तवमा के गर्दा पर्यटन फस्टाउन सक्छ, के गर्दा पर्यटनको माध्यमबाट आर्थिक विकास गर्न सकिन्छ?
हामीले इलाममा गर्नुपर्ने भनेको प्रकृतिलाई नै बढी फोकस गरेर काम गर्नुपर्छ। स्थानीय तहहरूले पनि धेरै डोजर लगाउने भन्दा पनि त्यसलाई अलिकति प्रकृतिकै रूपमा रहन दिएर थोरै सजावट गरेर जानुपर्छ भन्न चाहन्छु। ठुला ठुला संरचना हामीलाई चाहिए पनि छैन है। त्यति भन्दै गर्दा अन्य कुराहरूलाई चाहिँ हामीले व्यवस्थित बनाउँदै जानुपर्छ। जस्तो टोड्के झर्नाको कुरा गरौँ, त्यहाँ पुग्ने हामीसँग एक्सेस छैन, त्यसलाई पुग्न सक्ने वातावरण चाहिँ बनाउनु पर्छ भन्ने कुरा हो। यसरी नै बुझ्नुहोस्। हिजोका दिनमा हामीले B2B मोडलबाट चाहिँ इलामको टुरिज्म प्रमोसन गर्न खोज्यौँ है। त्यसले कति काम गरौँ भन्ने कुरामा पनि कुनै बेला हामी छलफल गरौँला। आज कन्यामसम्म, अन्तुसम्म, सन्तकपुरबाट तल तपाईँको माइजोग माईसम्म, दोबाटेसम्म मान्छे जुन आइराखेका छन् त्यो B2B को माध्यमबाटै आइपुगेका हुन्। र B2B इलामसम्म काम गरेन भन्ने कुरामा म पनि स्वीकार छु। जति काम गर्नुपर्ने थियो, जति हामीले देखाएको थियो त्यति हुन सकेन। र अबको हाम्रो प्लान भनेको चाहिँ B2C छ, बिजनेस टु कन्ज्युमर, जहाँ जो घुम्छ त्यही मान्छेकोमा पुग्ने है, इलामको ब्रोसरहरू उसैमा पुर्याउने। हिजो चाहिँ एउटा ग्रुपमा टार्गेट गरेर हामीले काम गर्थ्यौँ भने अब चाहिँ हामी साना साना टिमहरूसँग पुग्ने। त्यसो गर्दाखेरि हाम्रो खर्च पनि ज्यादा हुन्छ।
हामी हिजो एउटा वेस्ट बङ्गालको सिलगढीलाई कभर गरेर काम गर्थ्यौँ, दार्जिलिङको एउटा क्षेत्रलाई काम गर्थ्यौँ भने अब हामी त सिलगढीको तपाईँको जलपाइगुडी पनि पुग्नुपर्ने हुन्छ, बागडोगरा पुग्नुपर्ने हुन्छ, भनेको ग्रास लेभलमा पुग्नुपर्ने, त्यो कन्ज्युमरसम्म पुग्नुपर्ने भएको कारणले गर्दा राज्यले त्यो खालको सपोर्ट पनि गर्नुपर्छ भन्न चाहन्छु। केशवजी यहाँ हुनुहुन्छ, हामीले नगरेको भन्ने कुरा चाहिँ होइन, तर अब अलिकति मोडल परिवर्तन गरेर हामी लाग्यौँ भने इलामसम्म पर्यटकहरू ल्याउन सकिन्छ, नसकिने होइन।
पर्यटक ल्याउनको लागि त हामी सबैजना जोड गरेर लागिराख्नु भएको छ, तपाईँहरू सबैजना लाग्छ नै। अब मैले तपाईँलाई यो सपोर्ट क्वेसन पनि गरेको छैन। यो चाहिँ कस्तो भने विशेष गरी अघि तपाईँले पनि अलिकति आफै कुरा निकाल्नु भएको थियो हस्पिटालिटीको कुरा। वास्तवमा अहिले तपाईँले भन्नुभएकै आधारमा भन्ने हो भने केही सन्तुष्ट भएर गएका पनि छन्, केही असन्तुष्ट पनि छन्। ती असन्तुष्टहरू जुन भनिएका छन् ती पर्यटकहरूलाई सन्तुष्ट बनाउनको लागि र त्यो हस्पिटालिटी अत्यन्त राम्रो छ। इलाम आएर पर्यटक घुमेर जाने बित्तिकै, फर्केर जाने बित्तिकै अत्यन्त इलाम राम्रो रहेछन् र उसलाई यहाँको दूत बनाउनको लागि तपाईँहरूको होटल व्यवसायको तर्फबाट, तपाईँहरू पर्यटन व्यवसायको तर्फबाट प्रयास कस्तो गर्नुहुन्छ अब?
मैले एउटा भीम चापागाई पत्रकारले यो क्वेसन गरिरहँदा मैले भन्नु मिल्थ्यो मिल्दैन थियो यो उसबाट, तपाईँले इलामका होटलहरूको रिभ्यू हेर्नुहोला, समग्र होटलहरूको रिभ्यू हेर्ने बित्तिकै र अन्य तपाईँ झापाको पाँचथरको पनि रिभ्यूसँग तुलना गर्नुहोला। म आफू होटल सङ्घको अध्यक्ष हुँदै गर्दा देवी पौडेल सन्तुष्ट छ है, हाम्रो हस्पिटालिटी छ। तर कहिलेकाहीँ एउटा सानो समस्या आइदियो भने त्यसलाई चाहिँ हाम्रै मिडियाका साथीहरूले ठुलो बनाइदिएको कारणले गर्दा पनि कहिलेकाहीँ चाहिँ त्यो चाहिँ नेगेटिभ बढी देखिने गर्छ। हामी पर्यटन व्यवसाय मात्रै होइन, केशवजीहरू जस्तो लगानी राज्यको निकाय मात्रै होइन, मिडियाको पनि अहम भूमिका रहन्छ कि इलामलाई कस्तो बनाउने, कति पर्यटक ल्याउने भन्ने कुरामा हामीले मिडिया पार्टनरको रूपमा केही साथीहरूसँग त सहकार्य गरेर काम गर्ने गरेका छौँ, तर त्यतिले मात्रै पुग्दैन। हाम्रो सायद यहाँ 150 जना पत्रकार साथीहरू हुनुहुन्छ, पर्यटनको विषयमा लेख्ने 5 जना हुनुहुन्छ, त्यतिले पुग्दैन। कम्तीमा हामीले यस्तो प्लानहरू ल्याउनु पर्यो कि म्याक्सिमम पत्रकारहरूले चाहिँ इलामको भूगोलको विषयमा, इलामको डेस्टिनेसनको विषयमा, यहाँका होटलहरूको विषयमा राम्रा कुराहरूलाई चाहिँ बजारमा, मार्केटमा ल्याइदिन सक्नुभयो भने पनि इलामको पर्यटनमा टेवा पुग्छ जस्तो लाग्छ। र हस्पिटालिटीको कुरा जुन गर्नुभयो, मेरै कार्यकालमा मैले हस्पिटालिटी सम्बन्धी तालिम हामीले होटल व्यवसायहरूलाई गराएको छौँ। तपाईँको कुक तालिम हामीले दक्ष बनाउनका लागि कुक तालिमहरू जो होटलमै गरिरहेका छन् उनीहरूलाई तालिम गराएका छौँ। अर्को कुरा मेरो आफ्नै व्यक्तिगत चाहना पनि छ, ट्रेनिङै मात्रै यी एउटा हलभित्र राखेर गर्ने भन्दा पनि हेर देख र सिक को अवधारणा अनुसार मैले हरेक वर्ष साना ठुला मझौला व्यवसायहरूलाई चाहिँ भ्रमण गराएर हामीभन्दा उत्कृष्ट गन्तव्य, उत्कृष्ट ठाउँ होटलहरू भएका ठाउँहरूमा लगेर ती होटलहरूमा कस्तो सेवा सुविधा दिइराखेका छ, कस्ता प्रकारका पर्यटकहरू त्यहाँ आउने गर्नुहुन्छ भनेर सिकाउने पनि गरिरहेको छ।
हस्, यहाँलाई धन्यवाद छ। म उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूसँग छोटोमा अनुरोध गर्छु। अहिलेसम्म हामीले जति कुरा विश्लेषण गऱ्यौँ, जति कुराहरू यहाँले लगानीका कुरा गर्नुभएको छ, उत्साहका कुरा गर्नुभएको छ, निराशाका कुरा गर्नुभएको छ, यसलाई अझ राम्रो बनाउने, उत्साहलाई अझ राम्रो बनाउने कुरा पनि गर्नुभएको छ। अब चाहिँ इलामको पर्यटन अथवा कोशी प्रदेशको पर्यटन व्यवसायलाई अझ फस्टाउनका लागि, यहाँको अर्थतन्त्र बढाउनका लागि सरकारले अथवा निजी क्षेत्रले कस्ता योजना ल्याउनुपर्छ जस्तो मलाई लाग्छ?
होइन, अब सरकारले चाहिँ अब पहिलो कुरो सरकारबाटै सुरु गरेर सरकारले कस्तो ल्याउनु पर्यो भने तपाईँको चाहिँ अहिले विभिन्न तपाईँको जस्तो कुनै एउटा पात्रले चाहिँ यहाँ होटल व्यवसाय जस्तो अहिले हाम्रै इलामको उदाहरणमा हामीले नगरपालिकाले पाटेनागीमा होमस्टे बनाउने त्यहाँ पर्यटकीय गन्तव्य हो भनिरहेछ, तर अहिलेसम्म के छ भने त्यहाँ चाहिँ जस्तो ल मैले होटल त्यहाँ सञ्चालन गर्न चाहेँ भने त्यो मैले कमसेकम तपाईँको 10 वर्ष 15 वर्ष 20 वर्षलाई त्यो सरकारी जमिन लिजमा पाउने नीतिगत व्यवस्था गरिदिनु पर्यो। अनि ताकि त्यो मेरो बिजनेस प्लानमा आधारित रहेर तपाईँको लगानीकर्ताले ब्याङ्कले पनि तपाईँको अनुदान दिने खालको अथवा ब्याङ्कले लोन दिने खालको चाहिँ तपाईँको एक खालको मेकानिजम नभएसम्म अहिलेको यहाँको कन्डिसनमा के छ भने होटल खोल्नुपर्ने जग्गा किन्नु पर्यो, संरचना बनाउनु पर्यो, त्योदेखि पछाडि रिस्क कभरेजका कुराहरू सबै आफूले वहन गर्नुपर्ने विषय छ। यो विषयलाई चाहिँ अलिकति राज्यले सहज रूपमा चाहिँ उहाँहरूले राज्यको निकायबाट अलिकति सहज भयो भने चाहिँ यहाँ मान्छे इलाममा धेरै आकर्षित हुन्छन्। अर्को कुरा जस्तो हामीले इलाम इलाम भनिरहँदा इलामको हामीले चोक बजारकै देखाउने कुरा भनेको यो चाहिँ हाम्रो इलाम चिया बगान हो। यो चिया बगानमा अहिले एउटा बुट्टा पनि छुन पाइँदैन, यो साङ्घाईको अधीनमा छ। अब हामीले जे जे संरचना सोध्छौँ, यहाँ चाहिँ तपाईँको भक्तपुर बजारको कुरा गर्छौँ, दिपलाइनका कुराहरू पनि आए, मोनोरेलका कुरा आए, त्यो सबै कहाँ गएर ठोकिन्छ भन्दाखेरि हाम्रो यो टेरिटोरीमा यो सबै साङ्घाईको उमा छ, यो चाहिँ राज्य चुकेको छ यसमा। त्यसो भन्दा यस्ता कुरामा मैले केमा विशेष गरेर जोड दिएँ भने कतिपय नीतिगत कुराहरूमा राज्यले व्यवसायीलाई सहजीकरण गरिदिनु पर्ने कुरामा राज्य अग्रसर भएर लाग्नु पर्यो। हामी निजी क्षेत्रका मान्छे भनेको त हामी त राज्यको ऐन कानुन परिधिभित्र भएर नाफा हुने चिज भयो भने त हामी त लगानी नगर्ने भन्ने त कुरै छैन। प्लान भएपछि ब्याङ्कले लगानी दिइहाल्छ, गोजीबाट निकाल्नु पर्दैन। हामी त एकदम उत्साहित छौँ र यहाँकै कार्यक्रम मार्फत के आह्वान गर्न चाहन्छु भने इलाम प्रकृतिले आफ्नै दिएको छ, यहाँ ठुलो केही संरचना बनाइरहनु पर्ने पनि छैन, केही पनि छैन। अघि पनि यहाँ तपाईँको कार्यक्रममा आउँदा म ज्याकेट लगाएर आएको थिएँ, अहिले खोलेँ, अहिले फेरि लाउने बेला आएको छ। दिनमा चाहिँ 5 चोटि मौसम परिवर्तन हुन्छ, यो प्रकृतिले नै दिएको छ। इलाममा आउनुहोस्, इलाममा लगानी गर्नुहोस्, इलाममा व्यवसाय सञ्चालन गर्नुहोस्। त्यसमा उद्योग वाणिज्य सङ्घको तर्फबाट स्थानीय सरकार, प्रदेश सरकार लगायत अनि कुन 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 निकायमा हामीले समन्वय गर्नुपर्छ, हामी एकदम सधैँ तत्पर छौँ। फेरि पनि कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने आउनुहोस्, उद्योग वाणिज्य सङ्घमा हामीसँग सहकार्य गर्नुहोस्, हामीसँग सुझाव दिनुहोस्, हामीसँग सल्लाह गर्नुहोस्, हामी सधैँ यहाँहरूको साथमा छौँ।
धन्यवाद छ यहाँलाई पनि। अब म केशव सरसँग आउँछु। केचना कञ्चनजङ्घा पर्यटन विकास समितिको कार्यकारी निर्देशक हुनुहुन्छ। मैले सुरुमा पनि उहाँलाई परिचय गराएँ र यहाँको भूमिका चाहिँ जस्तै प्रदेश सरकार भनेकै, प्रदेश अन्तर्गतका कार्यालयहरू भनेकै स्थानीय तह, स्थानीय व्यवसायीसँग यहाँहरूले आफूले गर्ने त छँदैछ, सँगसँगै समन्वय पनि गरिदिने भूमिका पनि छ यहाँहरूको। स्थानीय सरकार सँगसँगै चाहिँ उहाँहरूले उठाउनु भएका कुरामा समन्वय गर्नका लागि, नीतिगत कुरामा सुधार गर्नका लागि, लगानी बढाउनका लागि र व्यवसायलाई अझ उत्साहित गर्नका लागि प्रवर्धनका कामहरू र पूर्वाधार विकासका कामहरूमा यहाँहरूको अब आगामी योजनाहरू के छन्?
धन्यवाद भीमजी। जस्तो के लाग्छ भने मलाई केचना कञ्चनजङ्घा पर्यटन विकास समिति झापा, इलाम, पाल्पा, ताप्लेजुङ चारवटा जिल्लाको कार्यालयसँग अथवा त्यो भौगोलिक क्षेत्रसँग फैलिएको छ। र हामी के छ भन्दाखेरि हामीसँग यो मेची करिडोरको विशेष गरेर पर्यटन प्रवर्धनको काममा हामीले अलिकति सहजीकरण गर्न सक्छौँ। सँगसँगै यहाँका स्थानीय तहहरूसँग अलिकति समन्वय गरेर स्थानीय तहका फरक फरक स्थानीय तहहरू छन्, 42-43वटा स्थानीय तहहरू छन्। ती 42-43वटा स्थानीय तहमा पर्यटनका कस्ता डेस्टिनेसनहरू छन्, ती डेस्टिनेसन र सँगसँगै त्योका चाहिँ प्रोडक्टहरू के के छन् त, त्यो प्रोडक्टको बिचमा सबैभन्दा पहिला त के हो भन्दाखेरि पालिका पालिका बिचको अलिकति इन्ट्रेक्सन गर्ने र त्यहाँ भएका चिजहरूलाई अलिकति बाहिर ल्याउने, बाहिर ल्याइसकेपछि अनि टुरिस्टले रोजेको खोजेको बेला रोजेको सेवा भन्छ नि, टुरिज्म भनेको त्यो पनि हो। त्यसले गर्दाखेरि हामी त्यो कुरालाई अलिकति सहजीकरण पनि गर्छौँ। त्यो यहाँले भने जस्तो आगामी वर्षको प्लानभित्र हामीले त्यसलाई पनि समावेश गरेका छौँ। अर्को कुरो के हो भन्दाखेरि म त कस्तो लाग्छ भने छवटा चिजहरूलाई हेर्छु म, छवटा स भन्छु म आफूले भन्दाखेरि छवटा स। यो कुरामा निजी क्षेत्र पनि जोडिन्छ, राज्य पनि जोडिन्छ, राज्यका निकायहरू सबै जोडिन्छन्। एउटा स भनेको टुरिज्मको एउटा स भनेको सेवा सुविधाका कुराहरू। त्यो सेवा सुविधामा राज्यले दिने सेवा सुविधामा पनि कतिपय सहुलियतहरू दिनु पर्यो। अनि व्यवसायीहरू निजी क्षेत्र जसले चाहिँ होटल खोलेको छ, जसले चाहिँ पर्यटकीय प्रोडक्टहरू चाहिँ बेचिरहेको छ, ती पर्यटकीय प्रोडक्टहरू बेच्नेहरूले पनि पर्यटकलाई दिने सेवा सुविधामा कुनै कन्जुसाइ गर्नु पर्यो, राम्रो हुनु पर्यो, हस्पिटालिटी हुनु पर्यो, होइन, त्यो ढङ्गले काम गर्नु पर्यो। अर्को छ भनेको के हो भन्दाखेरि सूचनाका कुराहरू हुन्छन्। कतिपय डेस्टिनेसनहरूमा पर्यटकहरू जाने मान्छे अहिले त लाइभ होइन, तीबाट भिडियोहरू भाइरल गर्ने, फोटोहरू हाल्ने त्यो मान्छेको इच्छा हुन्छ नि, तर हामीसँग त्यो इन्टरनेट कनेक्सन सूचना प्रणालीहरू ती कमजोर छ। त्यसले गर्दाखेरि सूचना प्रणालीलाई अलिक व्यवस्थित गर्नु पनि पर्यो। त्यो खालकोमा चाहिँ राज्यले नै गर्नु पर्यो, त्यस्ता टावरहरू बनाउने त्यो कामहरू गर्नु पर्यो। अर्को छ भनेको चाहिँ सुरक्षाका कुराहरू हुन्छन्। एउटा पर्यटक म जो यहाँको लागि सन्दकपुर जान्छु भनेपछि त्यहाँको अवस्था कस्तो छ, म सेक्युर छु कि छैन, सुरक्षित छु कि छैन, मैले बेलुका चाहिँ अघि सूचनासँग पनि जोडिन्छ, बेलुका परिवारसँग कुरा गर्न पाउँछु कि पाउँदिनँ भन्ने कुरालाई हेर्ने भएको कारणले गर्दाखेरि हामीले सुरक्षा व्यवस्थालाई पनि अलिक व्यवस्थित गर्नुपर्छ, त्यो सब पनि पुरा गर्नुपर्छ टुरिज्मको कम्पोनेन्टभित्र। त्यो चाहिँ राज्यले व्यवस्थापन गर्ने हो र आफूले फिल गर्ने हो, पर्यटकले फिल गर्ने हो। अर्को छ भनेको के हो भन्दाखेरि सरसफाइका कुराहरू रहन्छन्। सरसफाइ हाम्रो होटल, हाम्रो चाहिँ पर्यटकीय प्रोडक्टहरू कस्तो छ त भन्ने कुरालाई हेरिनु पर्यो। त्यसको निम्ति निजी क्षेत्रले गर्ने अथवा व्यवसायहरूले गर्ने अथवा ट्राभलहरूले गर्ने, यी लानेहरूले कहाँ लाने भन्ने कुरा उसले पनि हेर्नु पर्यो र त्यो चाहिँ सरसफाइका कुरालाई अलिक ध्यान दिनु पर्यो। सँगसँगै खाद्य सुरक्षाका कुराहरू, त्यसले चाहिँ बाहिरको मान्छेको चाहिँ स्वास्थ्य जीवनमा पार्ने असरहरू, हाइजेनिक छ कि छैन वा बढी चाहिँ रासायनिक त्यस्तो छ कि विषादीयुक्त छ कि भन्ने कुरालाई पनि त्यो अघिको चाहिँ सेवा सुविधाभित्र हेर्नुपर्छ। अर्को एउटा महत्त्वपूर्ण कम्पोनेन्ट के हो भन्दाखेरि टुरिज्मको विकासको निम्ति संस्थागत विकास जरुरी छ। संस्थागत विकास भन्ने बित्तिकै उद्योग वाणिज्य सङ्घ भयो, होटल एसोसिएसन भयो, होमस्टेका कुरा, ट्राभल एन्ड टुरका कुराहरू होइन, अरू चाहिँ रक क्लाइम्बिङका एसोसिएसनहरू, प्याराग्लाइडिङका एसोसिएसनहरू, अनि चाहिँ ऱ्याफ्टिङका एसोसिएसनहरू, यस्तोमा हाम्रो कति छन् त हाम्रो कोशी प्रदेशमा अथवा हामीसँग कति छन् भन्दाखेरि हो तिनीहरूको अलिकति जोइन्ट इफोर्टले मात्रै टुरिज्म अगाडि बढ्न सक्छ। त्यसले गर्दाखेरि हो त्यस्ता अर्गनाइजेसनहरू पनि डेभलप गर्नु पर्यो। सँगसँगै राज्यका इन्स्टिट्युसन पनि। तपाईँ अरू कुरा नगर्नु न, के भन्दाखेरि प्रदेशमा हाम्रो कोशी प्रदेश सरकार छ, मन्त्रालय छ, मन्त्रालयका मातहतका कुनै पनि निकायहरू छैनन् प्रत्येक जिल्लामा। त्यसले गर्दाखेरि मन्त्रालयबाट टुरिज्मको लागि पूर्वाधारका अथवा पूर्वाधारका कामहरूमा कसले गरिरहेको छ भन्दाखेरि उहाँबाट आउँछ, यहाँ चाहिँ हेर्छ अनि जान्छ, अनि त्यो मोनिटरिङ पनि छैन। त्यसले गर्दाखेरि त्यो संस्थागत विकास पनि मन्त्रालय मातहतका निकायहरूको संस्थागत विकास पनि हुनु पर्यो। हामी टुरिज्म भनेको इमर्जिङ व्यवसाय हो एउटा अहिलेको अवस्थामा। अर्को कुरा भनेको चाहिँ समन्वय र सहकार्य। टुरिस्ट भनेको बाघको छोरा र सर्पको छोराछोरी भनौँ होइन, अब एउटै जेन्डर बायस हुन्छ होला, त्यसले गर्दाखेरि बाघ र सर्प एकै ठाउँ बस्दैन अरे क्या। त्यसै टुरिस्ट पनि उसको इच्छामा घुम्ने हो नि त। मलाई सन्दकपुर जाने हो कि साधुटार जाने हो कि कञ्चनजङ्घा बेस क्याम्प जाने हो कि तिमुङ पोखरी जाने हो कि उसको इच्छामा भर पर्ने हो। तर कहिलेकाहीँ डाइभर्ट पनि त्यो ट्राभलहरूले चाहिँ डाइभर्ट पनि गर्छन्, गर्न सक्छन्। तर हामीसँग के छैन भने इलाममा अथवा हाम्रो पूर्वी क्षेत्रमा पर्यटन ल्याउनको निम्ति अघि उहाँले कुरो उठाउँदै हुन्थ्यो बाहिर होला सायद, ट्राभलहरू छैनन्। उनीहरूले त ठुलो ठुलो ट्रिपहरू लान्छ नि त, हामीसँग त्यो छैनन्। गर्दाखेरि हो त्यस्ताको पनि विकास गरेर लिएर जानु पर्यो। त्यसको निम्ति पनि राज्यका निकाय, अब हामी जस्तो निकाय हो जो राज्यको, भले हामी विकास समिति हौँ, यी सबै कुराहरूको उमा हामी हेर्दैनौँ होइन। त्यसको निम्ति पर्यटन मन्त्रालय छ, चाहिँ कतिपय होमस्टेको अनुगमन व्यवस्थापनको लागि काँक्रेभिट्टा पर्यटन कार्यालय छ, आफ्ना टिओआरहरू छन्, त्यो टिओआरभित्र जाने हो। त्यसले गर्दाखेरि हामी गर्न सक्छौँ, तर हामीसँग आत्मा चाहिँ के भन्छ आशावादी हुने, बिग्रियो भन्ने कुरा अलिकति जान्छ। मैले त भन्छु इलामका त्यो जे अलि एउटा सानो घटना घटे पनि अनि त्यो फेसबुकमा पोस्ट गरिहाल्ने बानी छ नि, हो यसले पनि कहिलेकाहीँ नेगेटिभ अर्थ दिन्छ। जे भने पनि फेसबुकमा लेखिहाल्ने, जुन चाहिँ नेगेटिभ हुन्छ अनि बाहिरको मान्छेले ए इलाममा त त्यस्तो रहेछ भनेर सोच्छ। हो यस्तो कुरा पनि नगर्नको निम्ति म अनुरोध पनि गर्छु सबैलाई। अब यिनी चिजहरू हुन्। त्यसले गर्दाखेरि पर्यटनको विकासको निम्ति अर्को कुरा म के भन्छु भने नि, पर्यटन भनेको कोशी प्रदेशकै हेर्ने हो भने पहाडमा छ पर्यटन। हामी 42 डिग्रीको घाम हेर्न चाहिँ विराटनगर जाउँ भनेर भन्दैनौँ हामी, तर सन्दकपुरमा हिउँ पऱ्यो अरे हिउँ हेर्न हिउँ खेल्न जाउँ भन्छौँ। त्यसलाई चिसो ठाउँ भनेको यो चाहिँ कुल हिल स्टेसन भन्ने टुरिज्म डेस्टिनेसन हुन्। तराईमा चाहिँ अब मन्दिरहरू, अब यस्तै यस्तै ऐतिहासिक प्राकृतिक ऐतिहासिक चिजहरू छन् भने त्यो डेस्टिनेसन हुन्। तर टुरिस्ट आउने ठाउँ घुम्ने ठाउँ भनेको पहाड हो, जहाँ चाहिँ एडभेन्चर, नेचरल अनि कल्चरल पनि पहाडमा बढी छ। त्यसले गर्दाखेरि पहाडमा अलिकति राज्यले पनि लगानी गर्नु पर्यो। अब आफू पनि त्यही निकाय भएकोले गर्दाखेरि कसलाई भनेर होइन, त्यसले गर्दाखेरि हामीले भन्ने निकायलाई पनि हामीले चाहिँ समन्वय गर्ने हो।
समन्वय गर्नु। धन्यवाद यहाँलाई। आज हामीले महत्त्वपूर्ण विषयमा छलफल गरेका छौँ। आज हाम्रो कार्यक्रममा एचाना कञ्चनजङ्घा पर्यटन प्रबन्धन विकास समितिका कार्यकारी निर्देशक केशव दौराली हुनुहुन्थ्यो, त्यसै गरी इलाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण पौडेल हुनुहुन्थ्यो र हामीसँग इलाम होटल व्यवसायी सङ्घका अध्यक्ष देवी पौडेल हुनुहुन्थ्यो। उहाँहरूलाई तिनैजनालाई अतिथिज्यूहरूलाई हाम्रो आजको कार्यक्रममा हार्दिक धन्यवाद ज्ञापन गर्छु। यहाँले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको छ, यो विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएको छ र समग्रमा भन्नुपर्दा कोशी क्षेत्रको पर्यटन प्रवर्धनमा पर्यटनको पर्यटन प्रवर्धन गर्दै अर्थतन्त्र बढाउनका लागि जुन क्षेत्रले समन्वय गर्नुपर्ने हो, तिनैवटा क्षेत्र, तिनै क्षेत्रहरूको समन्वयकारी भूमिका अत्यन्त आवश्यक छ। तिनैवटा तहका सरकारको भूमिका अत्यन्त आवश्यक छ, निजी क्षेत्रको पनि भूमिका अत्यन्त आवश्यक छ र बाँकी सरकारवाला सम्पूर्णको भूमिका अत्यन्त आवश्यक छ भन्ने उहाँहरूले आफ्नो सुझाव, आफ्नो विचार व्यक्त गरिदिनु भएको छ। म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमको समय यहीँ सकिएको अनुरोध गर्छु। हार्दिक धन्यवाद, नमस्कार।
नमस्कार।
धन्यवाद।